सो हेलो एभ्रिवान, अब हामी अप्टिक्स नै कन्टिन्यू गर्छौँ है त। ल, अघिसम्म हामीले जे जति पढ्यौँ नि, प्रिजममा हाम्रो रिफ्र्याक्सन हुन्छ, डेभिएसन हुन्छ, डेल्टा सेल्टा सबै पढेको जति हामीले केलाई पढेको, ल के पढ्यौँ एकचोटि सर हेरौँ ल। यो हाम्रो प्रिजम थियो, यसको म्यु थियो रिफ्र्याक्टिभ इन्डेक्स, अनि यहाँबाट इन्सिडेन्ट रे आयो, यो एङ्गल भित्रको एङ्गललाई R1 R2 भन्यौँ हामीले, अनि यो एङ्गल के भयो, इमर्ज भयो। यो जुन इन्सिडेन्ट रे आयो नि, हामीले अहिलेसम्म पढेको जति सिमिलर वेभलेन्थ भएको आएको थियो क्या, सिमिलर फ्रिक्वेन्सी भएको अथवा सिमिलर इनर्जी भएको बिमहरू, त्यस्तो बिमलाई हाम्रो के भन्छ, मोनोक्रोमेटिक बिम अफ लाइट भन्छ अरे। के भन्छ? मोनोक्रोमेटिक बिम अफ लाइट, बुझ्यौ नि? मोनोक्रोमेटिकको लागि अहिलेसम्म हामी पढ्दै थियौँ। मैले तिमीहरूलाई रिफ्र्याक्सन पढाउँदा पनि भनेको थिएँ, फेरि एकचोटि भन्छु है। ल, एउटा हाम्रो कचिज रिलेसन भन्ने छ है, कचिज फर्मुला। त्यसले हाम्रो के भन्छ भन्दाखेरि mu is inversely proportional, mu equals to A plus B by lambda square plus C by ल्याम्डाको power 4 plus dot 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 dot, बुझ्यौ नि? ल, अब म तिमीहरूलाई एउटा क्वेसन लेखिदिन्छु ल। The refractive index is maximum for refractive index के को लागि म्याक्सिमम हुन्छ भनेर सोधेको छ। अब तिमीहरूले वाटर ग्लासहरू अप्सन एक्सपेक्ट गरिरहेको छैनौ, छौ होला, त्यस्तो म अप्सन दिनेवाला छैन। भाइलेट, बीमा छ हाम्रो ब्लू, सीमा छ हाम्रो रेड, अनि हाम्रो डीमा छ हाम्रो इन्डिगो। ल, यसको एन्सर भन त ल मलाई। यो माथिल्लो फर्मुला लगाऊ, दिमाग लगाऊ त के हुने रहेछ, रिफ्र्याक्टिभ इन्डेक्सेस के को लागि म्याक्सिमम हुन्छ? ल दिमाग लगाऊ, दिमाग लगाऊ। ल लगायो होला तिमीहरूले लगभग लगभग। यो क्वेसनबाट के थाहा हुन्छ भन्दाखेरि mu is inversely proportional to lambda भनेपछि ल्याम्डा जसको म्याक्सिमम छ, ल यता हेर, ल्याम्डा जसको म्याक्सिमम छ त्यसको के हुन्छ, ल्याम्डा जसको म्याक्सिमम छ त्यसको म्यु मिनिमम हुन्छ, म्यु मिनिमम हुन्छ। ल्याम्डा कसको मिनिमम म्याक्सिमम हुन्छ भन त मलाई। ल तिमीहरूलाई थाहा होला VIBGYOR। ल violet, indigo, blue, green, yellow, orange, red. रेडको हाम्रो के हो, ल्याम्डा म्याक्सिमम हो, अनि फ्रिक्वेन्सी के हुन्छ, मिनिमम हुन्छ। याद गरिराख्ने है, यो तिमीहरूलाई वेब अप्टिक्समा पनि चाहिन्छ अनि मोडर्न फिजिक्समा पनि यो चाहिरहेको हुन्छ। ल भाइलेटको के हुन्छ, ल्याम्डा के हुन्छ, मिनिमम हुन्छ, फ्रिक्वेन्सी के हुन्छ, म्याक्सिमम हुन्छ। भनेपछि तिमीहरूले के थाहा पायो भन्दाखेरि यो हेरेर तिमीहरूले एउटा एकदम इम्पोर्टेन्ट कुरा थाहा पायो जुन जहाँ पनि एप्लिकेबल छ। तुक्का हान्नु पर्यो भने कि त भाइलेट हान्ने कि त रेड हान्ने, बाँकी बिचको नहान्ने, बुझ्यौ नि कुरो? त्यो दुईटा मध्ये एउटा हुने चान्स के छ, म्याक्सिमम छ। तुक्का हान्नु पर्यो भने कुन हान्ने रे, भाइलेट र रेड। ल अहिले हामी तुक्का हान्दै छैनौँ, अहिले त हामी बुझेर पढ्दैछौँ। ल ल्याम्डा म्याक्सिमम भनेपछि म्यु मिनिमम हुने रहेछ। म्यु मिनिमम कसको हुने रहेछ, रेडको हुने रहेछ। कुरा बुझ्यौ नि? रेडको के हुने रहेछ, म्यु मिनिमम हुने रहेछ। अब हेर, ल्याम्डा म्याक्सिमम भएपछि के हुन्छ, ल्याम्डा मिनिमम, ल्याम्डा मिनिमम भएपछि के हुने रहेछ, ल्याम्डा मिनिमम भएपछि म्यु के हुने रहेछ, म्याक्सिमम हुने रहेछ। अनि हाम्रो के हुन्छ, भाइलेटको हुन्छ रहेछ त्यो। ल भनेपछि हाम्रो के हुने, यसको एन्सर के भयो, रिफ्र्याक्टिभ इन्डेक्स के को लागि म्याक्सिमम छ, हाम्रो भाइलेटको लागि म्याक्सिमम छ। कुरा बुझ्यौ? बुझ्यौ कि बुझेनौ भन त। ल बुझ्यौ। अब हाम्रो के थियो, डेभिएसनको फर्मुला सोध त, सोच त, सोच सोच, सोध्न पर्दैन मलाई, मलाई त आउँछ, तिमीहरूले सोच। के थियो हाम्रो डेभिएसनको फर्मुला, के थियो डेभिएसनको फर्मुला? डेल्टा भनेको म्यु माइनस वान ए। हामीले अहिले स्मल एङ्गलवाला प्रिजम हेर्छौँ है, लार्ज एङ्गलवाला अब उतै नै राखिदिने। भनेपछि के हुने रहेछ, अब अर्को क्वेसन आयो तिमीहरूलाई, deviation is maximum for, Deviation is maximum for, is maximum for. यसको एन्सर कुन हुन्छ? दुईटा अप्सन मात्र बाँकी रहन्छ अब तिमीहरूलाई, कि त भाइलेट हान्छौ कि त रेड हान्छौ। ल मलाई भन त, डेभिएसन कसको लागि म्याक्सिमम हुन्छ? कसको लागि म्याक्सिमम हुने रहेछ? हेर, म्यु म्याक्सिमम कसको लागि हुन्छ? भाइलेटको लागि। अब म्युको भ्यालु म्याक्सिमम भएपछि डेभिएसनको पनि भ्यालु म्याक्सिममै हुने भयो। सो के को लागि म्याक्सिमम हुने रहेछ डेभिएसन? भाइलेटको लागि हाम्रो डेभिएसन म्याक्सिमम हुने रहेछ। अब यो फिगर बनाएर हेरौँ ल। ल के हुने रहेछ भन्दाखेरि यो जुन नर्मल्ली यो प्रिजम भयो, यो प्रिजमको एङ्गल ए भयो। अब यहाँबाट हामीले के गर्यौँ? व्हाइट लाइट पठायौँ। व्हाइट लाइट पठायौँ भने यहाँबाट बाहिर निस्किँदाखेरि के हुने रहेछ? सबैभन्दा बढी कुन डेभिएट हुने रहेछ? भाइलेट बढी डेभिएट हुने रहेछ, हो कि होइन? यहाँ के आउने भयो? हाम्रो भाइलेट कलर छैन हेर, त्यही भएर हामी ब्लूले काम चलाउँ। सबैभन्दा बढी डेभिएट के हुने भयो? ब्लूले काम चलाउँ ल। सबैभन्दा बढी डेभिएट के हुने भयो? भाइलेट हुने भयो, बुझ्यौ नि? सबैभन्दा बढी डेभिएट कुन हुने रहेछ? भाइलेट हुने रहेछ। देखिरहेको छैन हो? देखिरहेको छैन भने पनि बुझ। अनि सबैभन्दा मिनिमम डेभिएट कुन हुने रहेछ? रेड मिनिमम डेभिएसन हुने रहेछ। यहाँको बिचमा भिआइबी जिवाइओआर यहाँभित्र सबै पर्छन्, बुझ्यौ नि? म्याक्सिमम डेभिएसन के को लागि? भाइलेटको लागि। मिनिमम डेभिएसन के को लागि? रेडको लागि। ल अब यो दुईटाको डेभिएसनमा के रहेछ? फरक रहेछ। त्यो दुईटाको डेभिएसन फरकलाई हामी के भन्छौँ? त्यो दुईटाको डेभिएसनको लागि फरक डिफरेन्सलाई हामी के भन्छौँ? एङ्गुलर डिस्पर्सन भन्छौँ। एङ्गुलर डिस्पर्सन भन्छौँ। एङ्गुलर डिस्पर्सन, बुझ्यौ नि? एङ्गुलर डिस्पर्सन यसको डेफिनेसन भनेको के हो? It is the difference between, बुझ्यौ नि? एङ्गुलर डिस्पर्सन भनेको हाम्रो के हुन्छ? यसलाई हामी थिटाले डिनोट गर्छौँ। It is the difference between deviation by violet minus deviation by red. Violet र रेडको डेभिएसनको फरक हो हाम्रो एङ्गुलर डिस्पर्सन। डेभिएसनको फर्मुला लगाउ त के हुने रहेछ? के हुने रहेछ? Mu minus one A, mu violet minus one A minus mu red minus one A नै हुने भयो। प्रिजम त हाम्रो के छ? सेम नै छ। Mu violet A minus A minus mu red A plus A. अलिकति तिमीहरूले काटकुट गर्यो भने के पाउँछौ भन्दाखेरि mu violet minus mu red A. यो भयो हाम्रो एङ्गुलर डिस्पर्सन। एङ्गुलर डिस्पर्सन कहिले नेगेटिभ हुन्छ त? हुँदैन। ल किन हुँदैन? किनभने भाइलेटको म्यु इन एनी मिडियम, बुझ्यौ नि? भ्याक्युममा चाहिँ के हुने भयो? जेरो हुने भयो। बाँकी सबै मिडियममा के हुन्छ? यो पोजिटिभ भ्यालु हुन्छ। ल कुरा बुझिरहेछौ नि यहाँसम्म? ल कुरा बुझिरहेछौ भने अब यो केमा डिपेन्ड गर्दो रहेछ? Angular dispersion. Angular dispersion it depends upon the angle of prism. Angle of प्रिजममा के गर्ने रहेछ? डिपेन्ड गर्ने रहेछ। ल यो कुरा पनि तिमीहरूले बुझ्यौ। अब अर्को कुरा थाहा पाऊ, एङ्गुलर डिस्पर्सन बुझिसक्यो भने अब अर्को कन्सेप्ट लेख, डिस्पर्सिभ पावर। यसमा के छ भन्दाखेरि डेफिनेसन अलिक धेरै छन् अनि फर्मुला पनि अलिक धेरै नै जस्तो छन्, तर तिमीहरूले कन्सेप्ट बुझेको छौ भने त्यो फर्मुला एक लाइनमा डिराइभ हुनेवाला फर्मुला छन्, आफै पनि डिराइभ गर्न सक्छौ के। त सुरुमा तिमीहरूले बेसिकवाला फर्मुला जुन पढेको छ नि त्यो मजाले पढेको छौ भने आफै पनि डिराइभ हुनेवाला फर्मुला छन्। सो खासै गाह्रो चाहिँ टपिक होइन। ल लेख dispersive power. Dispersive power, dispersive power भनेको के हो भने तिमीहरूको दिमागमा आउला। डिस्पर्सिभ पावर भनेको यसलाई हामीले ओमेगाले डिनोट गर्छौँ। डिस्पर्सिभ पावर भनेको के हो भन्दाखेरि चाहिँ it is the ratio of theta by delta average, बुझ्यौ नि? Average deviation divide by theta, theta divide by average deviation. थिटाको हाम्रो फर्मुला के छ?
Delta V minus delta R, delta V minus delta R by average deviation. यो पनि तिमीहरूले निकाल्न सक्छौ हेर। अब यहाँ हेर, थिटा भनेको अर्को के छ? Mu V minus mu R A divide by mu average minus 1 A। यो मैले जस्ट डेल्टाको फर्मुला मात्र लगाएँ, तल माथितिर थिटाको फर्मुला मात्र लगाएँ। अब यहाँ एउटा खत्रै कुरा भयो हेर त, के खतरा कुरा भयो हेर, mu V minus mu R minus mu R by mu average minus 1, बुझ्यौ नि? ल ए त के भयो? क्यान्सल भयो। ए क्यान्सल भयो मतलब dispersive power is it is independent of angle of prism. Angle of प्रिजमको भ्यालुसँग depend गर्ने रहेछ त भन्दाखेरि नगर्ने रहेछ। ल अब एउटा क्वेसन लेख, एकछिन। ल म क्वेसन चाहिँ अलिकति हेर्छु, याद छैन मलाई। ल लेख। अब अर्को एउटा कुरा के थाहा पाउनु भन्दाखेरि डेल्टा एभरेज, डेल्टा एभरेज हाम्रो के को डेल्टा हो भनेर दिमागमा आउला। डेल्टा एभरेज अथवा म्यु एभरेज कसरी निकाल्ने त्यो पनि बुझिराख अनि हिसाब गर्न सक्छौ तिमीहरूले। डेल्टा एभरेज भनेको हाम्रो delta violet plus delta red divide by 2 गर्न र आयो, बुझ्यौ नि? भाइलेट र रेडको रेसियो निकाल्यो र भाइलेट र रेडको एभरेज निकाल्यो भने त्यो हाम्रो डेल्टा एभरेज भयो। भाइलेट क्वेसनमा दिएको छ छैन, तर ब्लू दिएको छ भने भाइलेट र ब्लूको उस्तै उस्तै हुन्छ भनेर यो पनि गर्न पायो, बुझ्यौ नि? अथवा सिधै येल्लो दिएको छ भने डेल्टा येल्लो सक्यो, बुझ्यौ नि? एभरेज के को हुने रहेछ? येल्लो। अघिसम्म हामीले जुन पढेको थियौँ नि प्रिजमसम्म, के को लागि पढेको रहेछ हामीले? येल्लोको लागि पढेको रहेछ, बुझ्यौ नि? येल्लोको लागि पढेको रहेछ। ल म्युको पनि same, mu violet plus mu red divide by 2 अथवा म्यु ब्लू, भाइलेट छैन छ भने छ, छैन भने के को पनि राख्न मिल्छ? ब्लूको पनि राख्न मिल्छ, डिभाइड बाई 2 अथवा म्यु येल्लो, येल्लोको भए पनि हुन्छ। ल अब क्वेसन हेर, अबको क्वेसन तिमीहरूले इजिली पेन नउठाइकन त गर्न सक्दैनौ, तर पेन उठाएर गर्न सक्छौ। ल क्वेसन लेख। A glass prism deviates red and blue rays through 10 degree and 12 degree respectively. अब फेरि लेख, a second prism of equal angle, angle के छ हाम्रो? इक्वल छ, equal angle deviates them through 8 degree and 10 degree. The ratio of their dispersive power. यो एकदम फेभरेट, हट फेभरेट क्वेसन हो क्वेसन बनाउने मान्छेको, किनभने हिसाब पनि अलि सजिलै छ, सजिलो तर त्यत्रो सजिलो पनि छैन, कन्सेप्ट पनि लगाउनु पर्छ तर त्यत्रो धेरै पनि लगाउनु पर्दैन, एकदम ठिक्क खालको क्वेसन छ, पर्फेक्ट फर्सी खालको क्वेसन छ। सोध्या छ, सोध्या छैन भने सोध्नेवाला छ, जे भए पनि छ है। The ratio of their dispersive power is, dispersive पावरको टक्क फर्मुला लगाएर गर्नु पर्यो, तिनीहरूको रेसियो निकाल्नु पर्यो। अप्सन एमा लेख 11:9, बीमा लेख 9:11, हाम्रो सीमा लेख 3:2, अप्सन डीमा लेख 1:1। ल क्वेसन मजाले देखिरहेछ नि, ल टक्क यो क्वेसन सल्भ गर त।
ल अब यसको एन्सर कसरी गर्ने भनेर तिमीहरूको दिमागमा आउला। के हुन्छ भन्दाखेरि ल डेभिएसन दिएको छ हामीलाई। डेभिएसन दिएपछि के भन्छ? डेभिएसन दिएको छ। डेभिएसन दिएपछि के हुने भयो? हाम्रो ओमेगाको रेसियो सोधेको छ है त। ओमेगाको रेसियो निकाल्नलाई ओमेगाको फर्मुला के छ? Delta V minus delta R divide by delta average. यो हो कि होइन? हो। ल एभरेज हामीले दिएको छ कि छैन? छैन। एभरेज के गर्नु पर्यो? एभरेज कसरी निकाल्ने? एभरेज। ल एभरेज दिएको छैन भने के हुन्छ? एभरेज भनेको हाम्रो कता छ? दिएको छैन भनेपछि क्वेसनले ब्लू भनेको छ। भायोलेटलाई ब्लूले रिप्लेस गर्न मिल्छ। भायोलेट र ब्लू are same, बुझ्यौ नि? हामी कलर ब्लाइन्ड छौँ, हामी कलर राम्ररी देख्दैनौँ, सो ब्लू भए पनि चल्छ। एभरेजलाई delta blue plus delta red divide by 2 गर्ने। अब यसरी यो निस्कियो। ओमेगा 1 निकाल्ने फर फर्स्ट प्रिजम P1 को लागि, ओमेगा 2 निकाल्ने P2 को लागि, अनि ओमेगा 1 बाई ओमेगा 2 निकाल्ने। ल मैले तरिका भने, अब हिसाब गर त एकचोटि। ल कतिको हिसाब गर्न सक्दो रहेछौ? ल हाम्रो के दिएको छ ब्लूलाई? टक्क तिमीहरूलाई यस्तो क्वेसन आयो भने कसरी गर्दा सजिलो हुन्छ थाहा छ? यसरी टक्क बनाऊ। यो प्रिजम 1 को लागि भयो, यो प्रिजम 2 को लागि। प्रिजम 1 लाई कति दिएको छ? 10 र 12 होइन? कति? 10 र 12, 8 र 10, 10 र 12, 10 र 12 दिएको छ, 8 र 10। एभरेज कति आउने भयो 10 र 12 को? गाह्रो छ त, 11 हो। यसको एभरेज कति आउँछ? के हुने भयो? 9 हुने भयो। हेर्दै थाहा हुन्छ एभरेज त। ल अब के हुन्छ? अब गर्दै जाऊ, के गर्नु पर्यो? ओमेगा भनेको के हुने भयो? 12 माइनस 10 बाई 11 भनेको 2 बाई 11 हुने रहेछ ओमेगा 1। ओमेगा 2 कति हुने रहेछ? 10 माइनस 8 बाई 9 भनेको 2 बाई 9 हुने रहेछ। ल ओमेगा 1 बाई ओमेगा 2 भनेको कति हुने भयो? 2 बाई 11 इन्टु 9 बाई 2। यो बुझ्छौ कि बुझ्दैनौ? मैले रेसियो गरेर सिधै माथि ल्याएँ। गयो गयो, 9 is to 11 हाम्रो राइट एन्सर। गाह्रो छ त? छैन, अलिकति लामो होला तर गाह्रो चाहिँ छैन। हिसाब चाहिँ आफै गर्नु पर्यो है, हिसाब सारेर हिसाब गर्न सिकिँदैन, हिसाब गर्नलाई प्र्याक्टिस नै गर्नुपर्छ। ल ल अर्को क्वेसन गर। ल अर्को क्वेसन लेख। The difference between angle of minimum deviation, the difference between angle of minimum deviation, angle of minimum deviation for violet and red, for violet and red rays is 2 degree. If the angle of minimum deviation of mean ray, minimum deviation of mean ray is 42 degree, 48 degree. The dispersive power of the material is option A मा लेख 24 degree, B मा लेख 48 degree, C मा लेख 0.0416 अनि हाम्रो D मा लेख 0.0832। ल गर त, यो त अघिको भन्दा पनि सजिलो क्वेसन छ।
ओमेगा भनेको के हुन्छ अरे फर्मुला? ओमेगा भनेको delta V minus delta R divide by delta average. Average भनेको के को? येल्लोको। कति दिएको छ क्वेसनले? डिफरेन्स दिएको छ 2 डिग्री। येल्लोको कति दिएको छ हाम्रो? 48 डिग्री। 2 बाई 48 कति आउने भयो? 1/24। अब यस्तो क्वेसन कसरी गर्ने? 1/24 को भ्यालु त एक्ज्याक्ट हामीलाई थाहा हुँदैन। अब के गर भन्दाखेरि 1/25 भनेको त 0.04 हो, यो त जसले पनि थाहा पाउँछ। भनेपछि 0.04 को नजिकको भ्यालु जुन छ त्यही हाम्रो राइट एन्सर हुन्छ, that is 0.0416। बुझ्यौ नि कुरो? ल अब अर्को एउटा क्वेसन गर, यो झन् सजिलो छ question. White ray is passing, white ray is passing through a prism, through the prism, through a prism of angle 5 degree. The refractive index of red and blue rays are, the refractive index of red and blue rays are 1.64 and 1.66 respectively. The angle of dispersion in between, angle of dispersion in between red and blue rays is, red and blue rays is भनेको छ। ल अप्सन लेख, ए मा 0.1 डिग्री, बी मा लेख 0.2 डिग्री, सी मा लेख 0.3 डिग्री र डी मा लेख 0.4 डिग्री। ल यसको एन्सर निकालेर मलाई भन त। ल के हुने रहेछ यसको एन्सर? हामीलाई के को सोधेको छ? एङ्गल अफ डिस्पर्सन भनेपछि ओमेगा सोधेको हो, डिस्पर्सिभ पावर हो ओमेगा भनेको त होइन। हामीलाई सोधेको के हो? थिटा हो। थिटा भनेको के हुन्छ? Mu violet minus mu red A. अहिले भाइलेट दिएको छैन, ब्लू दिएको छ, जे दिए पनि अगाडि त्यही लेखिदिने। ल म्यु बी हाम्रो कति छ? 1.666 माइनस 1.64 टाइम्स 5 भनेपछि 0.02 टाइम्स 5 भनेको 0.1 डिग्री हुन्छ। बुझिरहेछौ नि? छौ कि छैनौ? छ होला नि। सजिलो छ है हिसाबहरू, फर्मुला याद छ भने हिसाबको एन्सर आउँछ। यस्तो क्वेसन हाम्रो बेलामा 2025 मा सोधेको थियो। ल लेख अब combination of prism, combination of prism. तिमीहरूमध्ये धेरैजना के झुक्किन्छ भन्दाखेरि यसमा बहुत झुक्किन्छ, किन थाहा छ? किनभने तिमीहरूले कन्सेप्चुअली पढेकै हुँदैन। ल अफ सेम नेचर लेख, अफ सेम नेचर। अब यदि सेम नेचरको प्रिजम भयो भने के हुन्छ भन्दाखेरि सेम नेचरको प्रिजम छ भने ल यदि इभनवटा प्रिजम छ, इभनवटा प्रिजम छ भने त्यसले के को काम गर्छ हेर त, यो दुईटा प्रिजम मिलेर एउटा ग्लास स्ल्याबको सिमिलर प्रिजम सेम मेटेरियलबाट बनेको छ भने ग्लास स्ल्याबको जस्तो काम गर्छ। यो दुईटा ग्लास स्ल्याब जस्तो भयो, बुझ्यौ नि? इभनवटा नम्बर अफ प्रिजम छ भने यसको डेभिएसन पनि जेरो हुन्छ सब, अनि डिस्पर्सन पनि जेरो हुन्छ। डेभिएसन पनि जेरो, डिस्पर्सन पनि के हुन्छ? जेरो। ग्लास स्ल्याबमा छिरे जस्तो हुन्छ, बुझ्यौ नि? अब अड नम्बर अफ छन् भने, अड नम्बर छन् भने एउटा फाइनल प्रिजमको जस्तो काम गर्छ त्यसले, एउटा मात्र प्रिजमको जस्तो काम गर्छ। यो कुरा र अब मैले पढाउनु पर्ने कुरामा कन्फ्युज चाहिँ नहुनु, बुझ्यौ नि? धेरैजना मैले कन्फ्युज भएको देखिरहेको हुन्छु। त्यो जुन तिमीहरूले अब पढ्नेछौ त्यसमा के हुन्छ, दुईटा छुट्टा छुट्टै टाइपको ग्लास युज हुन्छ क्या। सेम नेचरको ग्लास हुँदैन, सेम एङ्गल भएको सेम ग्लासहरू, सेम प्रिजमहरू हुँदैन, बुझ्यौ नि? ल अब लेख of different nature, glass of different, मतलब एउटा क्राउन ग्लास होला, अर्को के हुन्छ फ्लिन्ट ग्लास होला, त्यस्तो त्यस्तो वाला केस हुन सक्यो है त। ल फर्स्टमा लेख डेभिएसन विथआउट डिस्पर्सन। फर्स्टमा लेख डेभिएसन विथआउट डिस्पर्सन। डिस्पर्सन अब के हुने भयो भन्दाखेरि अब के भएको छ, डेभिएसन छ विथआउट डिस्पर्सन भनेको छ। डेभिएसन विथआउट डिस्पर्सन भनेपछि सबैभन्दा सुरुमा डेभिएसन भनेको के हो, डिस्पर्सन भनेको के हो बुझ। डेभिएसन भनेको के हो, नर्मल सिधा गइरहेको थियो, यो यस्तो बाङ्गियो, यो भनेको के हो डेभिएसन। डिस्पर्सन भनेको के हो, यो एउटा रे अफ लाइट गइरहेको थियो, भिआइबिजिवाइओआर तिनीहरूमा छुट्यो, त्यो भनेको के हो डिस्पर्सन, छरपष्ट भयो भनेको डिस्पर्सन भयो। यहाँ हाम्रो के छ, डेभिएसन भएको छ है त। लाइट के भएको छ, बाङ्गेको छ, तर डिस्पर्स भएको छैन, बुझ्यौ नि? डेभिएसन छ। यो एउटा नेचरको प्रिजम भयो अनि यो अर्को नेचरको प्रिजम भयो। अब लाइट के भइरहेछ भन्दाखेरि रेडमा लेखौँ, यो लाइट आइरहेछ अनि यहाँबाट पनि गइरहेछ, यहाँबाट के भएछ, स्प्लिट पनि भइरहेछ, स्प्लिट पनि भइरहेछ, तर फाइनलमा बाहिर निस्किनु अगाडि ट्याक्क मर्ज भयो क्या, अनि एउटा फाइनल लाइट निस्क्यो। तर यो इनिसियल इन्सिडेन्ट रे र इमर्जेन्ट रे, बाहिर निस्केको रे चाहिँ के छैनन्, प्यारलल छैनन्, छरपष्ट भएको छैनन्, कलरहरू छुट्टिएको छैन, तर के छ, रेजहरू इन्सिडेन्ट रे र इमर्जेन्ट रेहरू प्यारलल छैन। यसमा के हुन्छ, डिस्पर्सन चाहिँ हुँदैन। अब के हुने हो, डिस्पर्सन हुँदैन भने के हुन्छ, थिटा प्लस थिटा ड्यास के हुने भयो, यसको थिटालाई के मानौ, थिटा वान मानौ, यसको थिटालाई थिटा टू मानौ। अब के हुने भयो, थीटा वान प्लस थीटा टू के हुन्छ, के हुन्छ, जेरो हुन्छ, बुझ्यौ नि? डिस्पर्सन छैन। अब थिटा भनेको के हुन्छ, delta V1 minus delta R1 plus delta V2 minus delta R2 भनेको जेरो हुने भयो त। डेल्टा डेल्टा ड्यास लेखे पनि उही नै हो। ल थिटाको अर्को फर्मुला के भयो, mu V minus mu R times A हो कि होइन, हो कि होइन? हो। सबैमा वान थप, वान थप। ए वान फर्स्टको एङ्गलको लागि के मान्नु पर्यो, ए वान मान्नु पर्यो, सेकेन्डको लागि के मान्नु पर्यो, ए टू मान्नु पर्यो, बुझ्यौ नि कुरो? ल ए वान प्लस के हुने भयो, mu V2 minus mu R2 A2 भनेको के हुन्छ, जेरो हुन्छ। Mu V1 minus mu R1 A1 भनेको minus mu V2 minus mu R2 A2। यो भयो हाम्रो के भयो, कन्डिसन भयो है त। तिमीहरूलाई अब टोटल डिस्पर्सनहरू निकाल्न खासै सोध्दैन, सोध्यो भने के सोध्ने हो, यही नै सोध्ने हो। यो कुरा चाहिँ याद हुनु पर्यो, नत्र हेर त दुई स्टेपको डेरिभेसन छ, घोक्न गाह्रो हुन्छ भने अनि हिसाब अलिकति चाँडो चाँडो गर्ने बानी छ भने उहीँ गएर डिराइभ गर्दा पनि भयो है त। मैले चाहिँ कहिले पनि घोकिनँ, मलाई अहिले च्याप्प बाटोमा भेटेर यो फर्मुला सोध्यो भने आउँदैन होला, दुई लाइनमा डिराइभ हुन्छ, घोक्न किन दुःख गर्छु र म। ल अब यहाँ के भएको छ, डेभिएसन त हाम्रो भएन, तर डिस्पर्सन त भएको छ। डिस्पर्सन छ कि छैन? ल छ। भनेपछि के हुने भयो, डेल्टा नेट, डेल्टा नेट भनेपछि डेल्टा 1 प्लस डेल्टा 2 हुन्छ, अल्जेब्रिक सम हुन्छ। अब डेल्टा मजाले निकाल्न सक्छौ तिमीहरूले, जसरी निकाले पनि भयो। अगाडिसम्म त्यो फर्मुला गरेको छ। मेरो हिसाबमा चाहिँ अब तिमीहरूले प्लस टूमा पनि अथवा मोड्युलहरूमा पनि अरू अरू फर्मुला देख्छौ, तर त्यो खासै चाहिँदैन, बुझ्यौ नि। अब नपढ त भन्दिनँ, तर तिनीहरूलाई पढ्नलाई अलिकति कम फोकस गर्दा पनि हुन्छ, किनभने तिमीहरूलाई डेल्टाको फर्मुला आइहाल्छ, डेल्टा 1 निकाल्न सकिहाल्छौ, डेल्टा 2 निकाल्न सकि नै हाल्छौ, अनि त्यसै गरी गर्दा पनि हुन्छ, बुझ्यौ नि। त्यो फाइनल फर्मुला घोक्न खासै जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। फर्स्ट कन्डिसन भयो यो। द हाम्रो के भयो? Deviation without dispersion. अब के भएको छ? डिस्पर्सन छ, डिस्पर्सन चाहिँ छ तर डेभिएसन चाहिँ छैन, विदाउट डेभिएसन। छरपष्ट चाहिँ भयो तर बाङ्गिन चाहिँ बाङ्गेन, बुझ्यौ नि। कस्तो कन्डिसन भयो यो? मानौ यो एउटा भयो, ल यो एउटा प्रिजम भयो, त्यसको एङ्गललाई के मानौ? A1 मानौ। अर्को प्रिजम छ हाम्रो, त्यसको एङ्गललाई हामी A2 मानौँ। ल ठिक छ। ल लाइट आयो, वाह लाइट आयो, आयो, लाइट छरपष्ट भयो, छरपष्ट पनि भयो, तर कस्तो भयो? बाङ्गेन क्या। इनिसियल्ली जस्तो थियो त्योसँग प्यारललै भयो। अहिले अलिक प्यारलल जस्तो नदेखिए पनि कन्सेप्ट बुझ है त, इनिसियलसँग प्यारललै भयो। अब के हुन्छ भन्दाखेरि के हुन्छ यसमा? डेभिएसन छैन, सो के हुन्छ? डेल्टा 1 प्लस डेल्टा 2 बराबर 0 हुने, बुझ्यौ नि। अब डेल्टाको फर्मुला तिमीहरूलाई थाहा छँदैछ, मैले के पढाइराख्नुपर्छ र भन त? A mu 1 minus 1 plus A2 mu 2 minus 1, डेल्टाको formula ए होइन हो नि, ल इक्वल्स टु 0 यो भयो। अब के हुने भयो? A1 mu 1 minus 1 equals to minus A2 mu 2 minus 1। ल यो भयो हाम्रो फर्मुला। माथिल्लोवाला फर्मुला भन्दा पनि बढी अलि बढी इम्पोर्टेन्ट चाहिँ म यो तल्लोवाला फर्मुलालाई दिन्छु। अब यहाँ एउटा बाउन्टी क्वेसन, ल अब ये सवाल आता है 1 करोड रुपियाँ के लिए। यहाँ माइनस किन छ? माइनस किन छ? माथि पनि माइनस आएको थियो। यो माइनस भनेको के हो? एङ्गल नेगेटिभ एङ्गल हो कि के हो? यो माइनस भनेको जस्ट के हो भन्दाखेरि एउटा प्रिजम हाम्रो सुल्टो छ भने अर्को प्रिजम उल्टो छ, त्यति मात्र हो है, त्योभन्दा बढी केही पनि होइन। ल अब हामीले के गर्यौँ? डिस्पर्सन निकाल्नलाई त तिमीहरूले सम नै गर्ने हो, बुझ्यौ नि। ल अब डेभिएसन विदाउट डिस्पर्सन, यहाँबाट अलि लामो हिसाब हुन्छ, आउन पनि सक्छ तर नआउन पनि सक्छ। ल अब टपिक लेख, scattering of light. Scattering of light, light के भएको हुन्छ? छरपष्ट भएको हुन्छ। अब एउटा महान मान्छे थियो रेनर्स भन्ने, त्यसले के भन्छ भन्दाखेरि scattering is inversely proportional to ल्याम्डाको power 4, यो भन्छ है त त्यो मान्छेले। Scattering is inversely proportional to the ल्याम्डाको power 4। कसले भनेको रे? रेले भनेको, बुझ्यौ नि। कसले भनेको? रेले भनेको। कसले रे? रेले, रेलेले भनेको, रेलेज ल अफ स्क्याटरिङ, बुझ्यौ नि कुरो। ल ल अब क्वेसन लेख। Sky appears blue due to the phenomenon of option A मा लेख टोटल इन्टरनल रिफ्लेक्सन, B मा लेख रिफ्र्याक्सन, C मा लेख डिफ्र्याक्सन र D मा लेख स्क्याटरिङ। ल एन्सर टिक लगाऊ त कुन हो? ल मलाई भन त एन्सर कुन हो? ल भन भन, सोच सोच। ल रेनबो हाम्रो स्काई किन अपियर ब्लू अपियर हुन्छ भन्दाखेरि it is due to scattering. क्या बुझ्यौ नि? अब के हुन्छ भन्दाखेरि scattering is inversely proportional to ल्याम्डाको power 4। सबैभन्दा जसको ल्याम्डा कम छ त्यसकै नै बढी स्क्याटरिङ हुने भयो नि त। ल्याम्डा कम कसको छ? यता हेर, ल्याम्डा कम कसको छ? भायोलेट, इन्डिगो, ब्लू छ। भायोलेट र इन्डिगोलाई के गर्छ? ब्लूले ओभर पावर गरिदिन्छ र ब्लू कलर हुन्छ है त। Sky appears blue. ल अर्को क्वेसन लेख, from the moon the sky appears of dot dot color. एमा लेख रेड, ब्लूमा लेख ब्लू, बी फर ब्लू, सीमा लेख ग्रिन, डीमा लेख ब्ल्याक। ल एन्सर भन त मलाई, यसको एन्सर भन त। ल यसको एन्सर के हुन्छ भन्दाखेरि it is black होइन त। किन ब्ल्याक? किनभने त्यहाँ स्क्याटरिङै हुँदैन। स्क्याटरिङ किन हुँदैन? एटमोस्फियरै छैन, त्यही भएर। ल एटमोस्फियर चाहियो है, because moon has no atmosphere, त्यही भएर हाम्रो चन्द्रमा भएर निल आर्मस्ट्रङले कस्तो आकाश देखेको छ भन्दाखेरि कालो आकाश देखेको छ। निल चन्द्रमा जाने बाहेक अरू कसैले पनि कालो आकाश देखेको छैनन्, बुझ्यौ नि? हामीले हेर्ने आकाश कस्तो हो? निलो हो। ल ल अर्को क्वेसन लेख, Rainbow are formed due to. एमा लेख के लेख्छौ? टोटल इन्टरनल रिफ्लेक्सन लेख। बीमा अर्को के लेख्छौ र? रिफ्र्याक्सन लेख। सीमा लेख के लेख्छौ? रिफ्र्याक्सन लेख्यौ, स्क्याटरिङै लेख, स्क्याटरिङ। र डीमा लेख के लेख्छौ? डीमा लेख के हुन्छ? डीमा लेख बोथ, बोथ लेख्थ्यौ। ल बोथ ए एन्ड बी। ल यसको एन्सर के हो भन त? ल यसको एन्सर के हो भन? ल बोथ छ भने बोथलाई प्रायोरिटी दिने, बुझ्यौ नि? बोथ छ भने बोथलाई प्रायोरिटी दिने, बोथ छैन भने चाहिँ, बोथ छैन भने it is due to refraction of light. यस्तो खालको क्वेसन पनि एकदमै धेरै सोधिरा हुन्छ। ल ल रुक है त, म तिमीहरूलाई एउटा अब एमसिक्यू हिसाबवाला खोज्छु सँग छ भने। ल कस्तो राम्रो क्वेसन रहेछ। ल लेख question, a thin prism, a thin prism. यहाँ हामीले डेभिएसन डिस्पर्सनमा हेर्ने भनेको थिन प्रिजम मात्र हो है, थिक प्रिजमको हामीलाई मतलब छैन। A thin prism with angle के हुन्छ? 4 degree and made from glass with refractive index 1.54, refractive index 1.54 is combined with another prism P2 made from glass of refractive index के छ हाम्रो 1.72 to produce dispersion without deviation, without deviation. The angle of prism P2, the angle of prism P2 is, option A मा लेख 5.33 डिग्री, B मा लेख 4 डिग्री, C मा लेख 3 डिग्री, D मा लेख ल 6 डिग्री। ल यो क्वेसन गर त। ल ल बिना हिन्ट गर ल, एकछिनमा आएर म हिन्ट दिन्छु। सोचिसक्यौ? सोच्यौ कि सोचेनौ? सोच्यो, दिमागमा आयो भने ठिक छ, आएन भने अलिक माथि सार त हाम्रो के भनेको छ? डिस्पर्सन विदाउट डेभिएसनको कन्डिसन छ। अलिकति माथितिर सार त, तिमीहरूको त कपीमा लेख्दैछौ भने कपी टक्क दुई पेज अगाडि, एक पेज अगाडि पल्टाऊ। डिस्पर्सन विदाउट डेभिएसन भनेको छ। डिस्पर्सन विदाउट डेभिएसनको कन्डिसन के छ? यो फर्मुला छ, हेर त, A1 mu one minus mu one equals to A2 mu two minus one। यो वाला अलिक बढी सोध्छ किनभने हिसाब अलि थोरै हुन्छ, त्यही भएर यो माथिल्लोवाला भन्दा अलिक बढी इम्पोर्टेन्ट छ है। तर याद चाहिँ दुइटै गरिराखे राम्रो, नत्र डिराइभ गर्न जाने भने पनि झनै राम्रो। तर सकभर याद गर किनभने फुर्सद हुँदैन नि त एक्जाममा। ल त्यो वाला फर्मुला लगाऊ अनि यहाँ गर। क्वेसन कता छ? के भन्छ यो? ल ल डिस्पर्सन विदाउट डेभिएसन, ल गरिहाल त। ल P1 को के दिएको छ हेर, मै गरिदिन्छु। P1 को के दिएको छ एङ्गल? A1 हाम्रो 4 डिग्री छ अनि म्यु वान हाम्रो कति छ? 1.54 छ। P2 prism 2 को हाम्रो के छ? A2 हाम्रो है थाहा छैन अनि म्यु टू हाम्रो कति छ? 1.72। ल अब फर्मुला माथि थियो A1 mu one minus one, mu one minus one equals to minus A2 mu two minus one। ल अब गर्दै जाऊ। A1 A2 भनेको के हुने रहेछ? Minus A1 mu one minus one divide by mu one minus one divide by mu two minus one। ल A1 कति दिएको छ हामीलाई? माइनस A1 4 degree दिएको छ। 1.54 minus 1 0.54 divide by के हुने भयो? म्यु टू हाम्रो कति छ? यहाँ तल 0.72 हुने भयो। कति हुन्छ? 54 72 भनेको छ। कतिले जाने भयो भन त ल? 9ले जान्छ। 9 6 जा 9 8 जा 3 4 4 4 गयो अनि -3 डिग्री एन्सर आउने भयो। -3 डिग्री। अब -3 डिग्री त हुँदैन अप्सनमा, हाम्रो अप्सन 3 डिग्री भयो। माइनस किन छ अरे? ल भन त, माइनस छ किनभने यहाँ हाम्रो यो सुल्टो छ अनि यो उल्टो छ, त्यही भएर डिरेक्सन अपोजिट छ भनेर बुझ्यौ नि। एङ्गल नेगेटिभ होइन त, एङ्गल त पोजिटिभै हो। सर अब तिमीहरूले के के पढ्यौ आज? खासै त्यस्तो धेरै पढाएको छ त छैन नि। नेट डेभिएसन रिभाइज गरौँ अलिकति थोरै थोरै। ल के छ भन्दाखेरि सबैभन्दा सुरुमा कचिज फर्मुलाबाट सुरु गरेको हामीले। कचिज फर्मुलामा के छ? कचिज फर्मुलामा A by B minus B plus lambda square. सिधै यो कचिज फर्मुला is भनेर पनि सोधिन सक्छ है, याद गर्न कोसिस गर्ने। त्यसपछि के भनेको छ? रिफ्र्याक्टिभ इन्डेक्स म्याक्सिमम भायोलेटलाई, किन ल्याम्डा मिनिमम भएर। डेभिएसन म्याक्सिमम कसको? भायोलेटकै हो है। यो कसरी पनि थाहा पाउन सकिन्छ भन्दाखेरि अघि हामीले फर्मुलामा के लेखेको थियो? Lambda B del B minus del R लेखेको थियो नि थिटालाई, हो कि होइन? भनेपछि भीको त बढी छ then आरको। फर्मुलाबाट पनि याद गर्न सक्छौ यो कुरा। अब त्यसपछि कसरी स्प्लिट हुन्छ? सबैभन्दा धेरै भायोलेट, सबैभन्दा कम रेड। एङ्गुलर डिस्पर्सनको फर्मुला याद गर्न सकिहाल्छौ। एङ्गुलर डिस्पर्सन डिपेन्ड्स अपन हाम्रो एङ्गल अफ प्रिजम, तर dispersive power is independent of angle of prism, किनभने एङ्गल क्यान्सल भएको छ। अनि एभरेज लिने तरिका कसरी? Violet plus red by 2, कि त येल्लोको गरे पनि भयो, भाइलेटलाई अल्छी लाग्छ भने ब्लूको लिँदै पनि हुन्छ। क्वेसनले जे दिएको छ त्यही गर्दा पनि येल्लो पनि छ, भाइलेट पनि छ, रेड पनि छ, के गर्ने भनेर दिमागमा आउला। येल्लो छ भने सिधै येल्लो हालिदिने, नो ब्रेनर, धेरै दिमाग लगाउने नै होइन है, ओभर थिङ्क गरेर फाइदा हुँदैन।
यो क्वेसन गर्न सिक्यौँ, ओमेगाको रेसियो निकाल्ने थियो, ओमेगा निकाल्न आइहाल्छ तिमीहरूलाई। यो क्वेसन त झन् सजिलो छ, यो सीमा सोधेको क्वेसन हो जस्तो लाग्छ मलाई, जहाँसम्म मेरो मेमोरी छ। ल, अनि यो त्योभन्दा सजिलो क्वेसन सबैभन्दा सुरुमा गाह्रो गरेर सजिलो क्वेसन गर्न थालेका थियौँ आज हामीले। कम्बिनेसन इभन भयो भने नो डिस्पर्सन, बाङ्गिँदैन पनि नो डेभिएसन। अड भयो भने मात्र, अड भयो भने एउटा प्रिजमको जति हुन्छ, सेम नेचर छ भने, बुझ्यौ नि, म्यु सेम छ, ए सेम छ भने केही पनि हुँदैन, त्यो तिमीहरू कन्फ्युज हुन्छ, बुझ्यौ नि। यो फर्मुला लगाउने कि तल्लो फर्मुला लगाउने कि केही नलगाउने भनेर कन्फ्युज हुन्छ। एउटा क्राउन एउटा फ्लिन्ट ग्लास भनेको छ भने यो कुराहरू भयो, क्राउन क्राउन ग्लास भनेको छ भने माथिको कन्डिसन भयो है त। माथिको खासै सोध्दैन तर तै नि जानिराख्नु। डेभिएसन विथआउट डिस्पर्सनको यो फर्मुला याद गर्नु सकिन्छ भने यो फर्मुला त म्यान्डेट्री हो, यो फर्मुला याद गरेको छैन भने गाह्रो छ, सोध्न सक्छ है त। स्क्याटरिङको कुरा पनि हामीले अलिकति बुझ्यौँ। त्यसपछि के हुन्छ, मुनबाट कस्तो देखिन्छ अरे, कालो देखिन्छ। बोथ ए एन्ड बी छ भने छ, छैन भने रिफ्र्याक्सन, रेनबोमा त्यही टिक लगाउने भयो। थिन प्रिजममा हाम्रो के गर्यौँ, अर्को हिसाब गऱ्यौँ, हिसाब त हेर जति गर्यो त्यति आउने हो, आफै गर्नुपर्छ। ल, खासै गाह्रो छैन, अप्टिक्स गर्न सकिन्छ। एमसिक्यू धेरभन्दा धेरै प्र्याक्टिस गर्नु, जति धेरै प्र्याक्टिस गर्यो त्यति नै धेरै राम्रो हुन्छ है त। ल, thank you everyone.